यी मान्छेहरूलाई अब यिनीहरू ल्याएको व्यवस्था पनि अन्त्य हुने अवस्था छ। कानुन उपचार जनताले दिने हो। यो देशमा यिनीहरूले नियुक्त गरेका चाहिँ के अरे प्रधान के अरे चाहिँ न्यायालयप्रति उनीहरूले नियुक्त गरेका छन्।
न्यायालयप्रति तपाईँहरूको विश्वास छैन।
पुलिस प्रशासनका अब यिनीहरूले नियुक्ति गरेका छन्। सबै क्षेत्रमा यिनीहरूले नियुक्ति गरेका छन् भने यो कानुन खोजेर अर्थ छैन। अब यिनीहरूको गणतन्त्र र यी प्रधानमन्त्री जो बनेका छन् यिनीहरू अब बिस्तारै थामकोट काट्ने प्रस्थिति बनेको छ। यो व्यवस्थाले थामकोट काट्छ।
दिनगन्ती सुरु भयो।
दिनगन्ती सुरु भइसकेको छ।
जस्तो नि तपाईँहरूले
गणतन्त्र भनेको औषधि डेट सकिएको औषधि मेडिसिन जस्तै भइसकेको अवस्था छ। यो अब मैले तपाईँलाई अर्को कुरा भनौँ, 2082 साल नलाग्दै अगाडि यो देशमा गणतन्त्र समाप्त हुन्छ।
यहाँहरूले उहाँ राजाको छोरा भएर जन्मिनु बाहेक उहाँको राष्ट्रका लागि योगदान र योग्यता के हो ठ्याक्कै भनिदिनु न।
तपाईँले यो देश होइन सुन्नु न, यो देशमा यो सुन्नु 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 तपाईँले व्यक्ति कुनै व्यक्तिका कुरा नगर्नुहोस्।
राजाको छोरा भएर जन्मिनु बाहेक र भोलि उहाँलाई यदि राष्ट्र आइहाल्नेछ भने पनि उहाँले फर्काउँदै भन्नुहुन्छ होइन,
यो देश निर्माण कसले गर्यो?
ठिक छ, अरूले गरे होला नि त, कसैले केही गरेन मैले भनेकै छैन, तर मैले कसैले केही गरेन भनेको,
यो देश निर्माण कसले गर्यो? तपाईँले पृथ्वीनारायण शाहको इतिहास पढ्नु भएको छ, राजाको इतिहास पढ्नु भएको छ। मैले अघि पनि भनेको छु, तपाईँलाई अघि पनि भनेको छु, यो देश तपाईँले सबैभन्दा कुरा गर्नुहोस्। तपाईँले चाहिँ संयुक्त राज्य के अरे संयुक्त राष्ट्र सङ्घको सदस्य नेपालमा कसले गरेको? प्रचण्डले गरेको। केपी ओलीले देशलाई संयुक्त राष्ट्र सङ्घको सदस्य केपी ओलीले गरेको, प्रचण्डले गरेको, गणतन्त्र गरेको होइन नि त।
मैले केही भएन भनेकै छैन। तपाईँहरूले जस्तो केही भएन भनेको छैन मैले।
सुन्नुहोस्, मैले होइन, यो देशका हरेक नीति बनेका छन्, यो देशमा हरेक विकास र संरचनाको सुरुवात भयो, देश निर्माणमा आमूल भूमिका खेल्यो, नेपाली जनताको चाहिँ हरेक कुरा भयो। यो सबै राजाका पालामा भयो। यो देशै राजाले बनाएको। यो अहिलेका
तपाईँलाई मैले, तपाईँ राप्रपाको नेता, युवा नेता भएकाले तपाईँलाई मैले एउटा प्रश्न सोधेँ क्या, तपाईँहरूमा नैतिकता छ कि छैन? संविधान मान्दैनौ भन्ने, व्यवस्था मान्दैनौ भन्ने, अनि त्यो संसदको लोगो लगाएर त्यहाँ संसदमा पनि गइरहने, सुविधा तलब भत्ता पनि खाइरहने, अनि तपाईँहरू मन्त्री पनि बन्नु भएको थियो, प्रदेशले उपसभामुख पनि बन्नु भएको थियो।
होइन, तपाईँले सुन्नुहोस्, यो संविधान हामीले संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर अगाडि बढाएका छौँ। तपाईँलाई थाहा छ, अहिले पनि हामीले संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गर्दै जाँदै आफ्ना नीति सिद्धान्त र जनताको अधिकार लिएर जनमत लिएर जनताको अधिकारलाई स्थापित गर्ने हो।
हो।
त्यसैले अब अझै पनि हामीले यो प्रणालीबाट, अहिलेको संसदीय प्रणालीबाट गयौँ भने नेपाल कुनै बेला नेपाल अबको केही वर्षभित्रै नेपाल कुनै देशको एउटा चाहिँ प्रान्त भइसक्छ। तपाईँले 10 वर्षीय जनयुद्ध, हिंसात्मक जनयुद्धमा जुन तपाईँले सुरु गर्नुभएको थियो, त्यहाँ मान्छे मार्ने र मराउने काम तपाईँहरूबाट सुरु भयो र त्यो विगतमा जिउँदै मान्छे जमिन मुनि गाडिएको र कोही 17,000 मान्छे मर्ने र मराउने काम जुन नेपालमा जुन किसिमको चाहिँ हिंसात्मक आन्दोलनको सुरु चाहिँ गर्नुभयो, त्यो नेतृत्वलाई मैले के भनेको भने तपाईँले मान्छे मारेको तपाईँलाई थाहा छ कि छैन? तपाईँले अझ भन्नुभएको छ 5,000को जिम्मा त म लिन्छु भनेर उहाँले भन्नुभएको छ।
यसलाई हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता निराजन बम। उहाँले अस्ति मात्रै एउटा सार्वजनिक कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा सार्वजनिक मञ्चमै फोटो जलाउनु भयो। यो सँगै पछिल्लो समयमा राजसंस्थाका पक्षधरहरू सडक आन्दोलनमा छन् निरन्तर। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारी गरेको एउटा सम्बोधन अर्थात् आह्वान भनौँ त्यसलाई, त्यो आह्वानपछि उहाँहरू राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई थप पेचिलो बनाउँदै जानुभएको छ र फर्काएरै छाड्ने भन्दै पनि आउनुभएको छ। यही सेरोफेरोमा रहेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई सर्वप्रथम।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने तपाईँलाई एउटा सार्वजनिक कार्यक्रममा देशको पूर्व प्रधानमन्त्री समेत हुनुहुन्थ्यो, उहाँ पटक पटक प्रधानमन्त्री समेत भइसकेको व्यक्तिको फोटो जलाउनै पर्ने परिस्थिति किन बन्यो, किन जलाउनु भयो?
सर्वप्रथम तपाईँलाई धन्यवाद छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँ पूर्व प्रधानमन्त्री पनि हो। पूर्व प्रधानमन्त्री आफैमा एउटा गरिमाको पद हो, पार्टी अध्यक्ष मात्रै होइन। र उहाँले केही दिन अगाडि सिन्धुपाल्चोकमा आफ्नो एउटा पार्टीको कार्यक्रममा जुन राखेको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले सिङ्गो नेपाललाई एउटा तरङ्गित बनाउने, द्वन्द्वतिर धकेल्ने र एउटा चाहिँ वातावरणलाई चाहिँ प्रदूषित गर्ने खालको जुन अभिव्यक्ति, जुन यो देश निर्माणमा र देशको हरेक कुरामा यो देश नेपाल हुनका निमित्त र नेपाली जनता नेपाली हुनका निमित्त अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको संस्था र हाम्रो देशको राजा श्रीपास ज्ञानेन्द्र वीर विक्रम शाहज्यूलाई जुन किसिमको चाहिँ उहाँले त पटक पटक अभिव्यक्ति राखिराख्ने मान्छे हो, तर जो यो अस्ति भर्खर उहाँले जुन अभिव्यक्ति राख्नुभयो, राजालाई चोर भन्नुभयो, के अरे चाहिँ भाइ हत्यारा भन्नुभयो, मूर्तिचोर जस्ता चाहिँ उहाँले आक्षेपहरू लगाउनु भयो। र यो भनिसकेपछि मलाई चाहिँ म एउटा राष्ट्रवादी एउटा युवा हो, देशभक्त युवा हो। म देशभक्त युवा भएकै कारणले देश निर्माणमा महत्त्वपूर्ण योगदान गरेको संस्था र त्यो व्यक्तिहरूलाई स्वाभाविक रूपमा पनि म नेपालीको हैसियतले म उहाँको एउटा यो देशको सिपाही भएको हिसाबले मैले त्यो सहन सकिनँ र उहाँले त्यो जिउँदै मैले त उहाँको के अरे त्यो सन्देश दिन खोजेको, उहाँलाई चाहिँ तपाईँलाई स्मरण छ कि छैन चाहिँ 10 वर्षीय जनयुद्ध, हिंसात्मक जनयुद्धमा जुन तपाईँले सुरु गर्नुभएको थियो, त्यहाँ मान्छे मार्ने र मराउने काम तपाईँहरूबाट सुरु भयो र त्यो विगतमा जिउँदै मान्छे जमिन मुनि गाडिएको र कोही 17,000 मान्छे मर्ने र मराउने काम जुन नेपालमा जुन किसिमको चाहिँ हिंसात्मक आन्दोलनको सुरु चाहिँ गर्नुभयो, त्यो नेतृत्वलाई मैले के भनेको भने तपाईँले मान्छे मारेको तपाईँलाई थाहा छ कि छैन? तपाईँले अझ भन्नुभएको छ 5,000को जिम्मा त म लिन्छु भनेर उहाँले भन्नुभएको छ।
ठिक छ नि सर। जस्तो तपाईँहरूले प्रचण्डप्रति असन्तुष्टि राख्ने कुरा अथवा उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउन पायो नै, त्यो अभिव्यक्ति उहाँले जुन सार्वजनिक गर्नुभयो, पूर्व राजालाई मूर्तिचोर अथवा आफ्नै भाइको भाइमारा भन्ने जुन आरोप लगाउनु भयो, कानुनी उपचार खोज्न सक्नुहुन्थ्यो नि त, फोटो जलाएर के पाउनु भयो?
यस्तो व्यक्तिहरूलाई जसले यो देशलाई कङ्गाल बनायो,
तपाईँको नैतिकतामाथि पनि प्रश्न उठ्यो नि भने क्या।
यो देशको नेपालै नरहने कुरा, मलाई के नैतिकता प्रश्न हुन्छ? उहाँले चाहिँ जिउँदै मान्छे गाड्ने, स्कुलमा पढाउँदै गरेको
संसारमा कहीँ पनि आन्दोलन भएको छैनन् सर, परिवर्तनका लागि आन्दोलन भएका छैनन् संसारमा कहीँ पनि।
शिक्षकलाई तपाईँलाई थाहा छ नि, स्कुलमा पढाउँदै गरेको शिक्षक जहाँ तपाईँको के अरे लमजुङमा तपाईँलाई थाहा छ मुक्ति अधिकारी भन्ने एउटा शिक्षक हुनुहुन्थ्यो, स्कुलमा पढाउँदै गरेको शिक्षकलाई रुखमा झुन्डाएर मार्ने माओवादी होइन, प्रचण्ड होइन, बाबुराम भट्टराई होइन, होइन तपाईँ त्यति मात्र होइन, तत्कालीन नेपाल हिन्दू परिषदका अध्यक्ष जहाँ तपाईँले चाहिँ 50 वर्षका चाहिँ उहाँ हुनुहुन्थ्यो, नारायण प्रसाद पोखरेललाई चाहिँ बुटोलमा मारेको होइन, तपाईँले खेत जोत्दै गरेको किसानलाई मारेको होइन भने राति सुतेको मान्छेलाई
अनि त्यो बेला राज्य पक्षले पनि दमन गरेको हो नि, तपाईँले राज्य पक्षको पनि कमजोरी हेर्नु पर्यो नि त। त्यो बेला
उठाएर चाहिँ भने राज्य पक्षको समिति के हेर्ने? उहाँले जुन
युद्ध लड्न बाध्य कसले पर्यो त्यो बेला?
होइन यो जुन उहाँले जे कुरा गर्नुभएको छ, यो व्यवस्था आइसकेपछि जनताका नेपाली जनताका छोराछोरीको रगतमा होली खेलेर उहाँ देशको 3 पटक प्रधानमन्त्री हुनुभयो।
राज्यले होइन।
गणतन्त्रकै मान्छेहरू अहिले प्रधानमन्त्रीहरू छन्, कहिले शेरबहादुर, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले बाबुराम भट्टराई प्रधानमन्त्री छन्।
विश्वमा कहीँ पनि क्रान्ति हुँदैनन् सर। तपाईँ एउटा कुरा भनिदिनुहोस् न,
तर जुन प्रकारको उहाँले आरोप र आक्षेप लगाउनु भएको छ नि, तर यो 3 चोटि प्रधानमन्त्री हुँदासम्म त्यो घटनाका विषयमा यदि भाइ मारा, यदि
त्यसमा तपाईँ कानुनी उपचार खोज्नुहोस् न त। अब कानुनी उपचार खोज्नुहोस् न।
राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको चाहिँ आरोप प्रत्यारोप लगाउने उहाँले अधिकार थियो भने उहाँको अधिकार यो देशको प्रधानमन्त्री हुँदा झन्डै धेरैचोटि राज्य सत्ता चलाउनु भयो।
ठिक छ, तपाईँलाई मैले रोकेँ, ठिक छ,
तर राज्य सत्ता चलाउँदै गर्दाखेरि उहाँले यो कानुन उपचार, उहाँले यदि निर्दोषी उहाँ थियो भने उहाँले कारवाही गर्न किन सक्नु भएन?
ठिक छ सर, मैले तपाईँलाई रोकेँ क्या। जस्तो उहाँले गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो अथवा चरित्र हत्या गरियो तपाईँले भनिरहँदा कानुनी उपचार खोज्नुहोस् न, कानुनी राज्य त छ नि, तपाईँ जान सक्नुहुन्छ।
यो सुन्नु, कानुनी उपचार खोज्ने भनेको यस्तो मान्छेहरूलाई कानुनी उपचार खोजेर अर्थ छैन। यी मान्छेहरूलाई अब यिनीहरू ल्याएको व्यवस्था पनि अन्त्य हुने अवस्था छ। कानुनी उपचार जनताले दिने हो। यो देशमा यिनीहरूले नियुक्त गरेका चाहिँ के अरे प्रधान के अरे चाहिँ न्यायालयप्रति उनीहरूले नियुक्त गरेका छन्, पुलिस प्रशासनका अब यिनीहरूले नियुक्ति गरेका छन्, सबै क्षेत्रमा यिनीहरूले नियुक्ति गरेका छन् भने यो कानुन खोजेर अर्थ छैन।
न्यायालयप्रति तपाईँहरूको विश्वास छैन,
अब यिनीहरूको गणतन्त्र र यी प्रधानमन्त्री जो बनेका छन् यिनीहरू अब बिस्तारै थामकोट काट्ने प्रस्थिति बनेको छ। यो व्यवस्थाले थामकोट काट्छ, दिनगन्ती सुरु भइसकेको छ।
दिनगन्ती सुरु भयो। जस्तो नि
गणतन्त्र भनेको औषधि डेट सकिएको औषधि मेडिसिन जस्तै भइसकेको अवस्था छ।
यहाँहरूले
यो अब मैले तपाईँलाई अर्को कुरा भनौँ, 2082 साल नलाग्दै अगाडि यो देशमा गणतन्त्र समाप्त हुन्छ।
जस्तो नि तपाईँहरूले माओवादीलाई हत्यारा वा 17,000 मारेको आरोप लगाउनुहुन्छ, हिंसा गरेर आएका माओवादीहरू सत्तामा तलिन भए अथवा पटक पटक प्रधानमन्त्री भए भन्नुहुन्छ क्या। विश्वमा क्रान्ति भएका छन्, तपाईँहरू त इतिहास त पढ्नुहुन्छ, किनकि तपाईँहरू राष्ट्रवादी भन्नुहुन्छ आफूलाई, इतिहास पनि पढ्नुभयो होला। नेपालमा मात्रै पहिलो उदाहरण हो र क्रान्ति भएको।
होइन, क्रान्ति त सबै ठाउँमा भयो, क्रान्ति हुँदाखेरि केही ध्वंस हुन्छ, स्वाभाविक कुरा हो। तर नेपालमा भएको क्रान्ति के का लागि हो त?
अनि
त्यो प्रश्न तपाईँलाई पनि, तपाईँलाई कसैले सोध्यो भने तपाईँलाई यसको जवाब के दिनुहुन्छ?
अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहाँबाट आएको?
यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विदेशी दलालबाट चलेको, विदेशी डलरबाट चलेको, विदेशी कहाँ समावेशी देख्नु भएको छ तपाईँले?
समावेशी, समानुपातिक, धर्मनिरपेक्षता,
कुन प्रदेशको मुख्यमन्त्री, सुन्नु न सुन्नु, कुन प्रदेशको सुन्नु न सुन्नु,
अधिकार त दिएको छ नि। कार्यान्वयन नहुने कुरा दोस्रो पाटो हो सर, अधिकार त स्थापित गर्यो नि।
कुन प्रदेशको मुख्यमन्त्री,
तपाईँहरूको 47 सालको संविधान फर्काएर हेर्नुहोस् न, पढ्नुहोस् न।
कुन प्रदेशको मुख्यमन्त्री दलित छ, कुन प्रदेशको मुख्यमन्त्री महिला छ, को अहिले तपाईँको माथि क्याबिनेट यहाँ सङ्घीय यो सङ्घीय संसदमा के अरे यो होइन, यो सुन्नु, जनताले ल्याएको अधिकार हो।
होइन, कार्यान्वयन भएको छैन मैले भनी स्वीकारिसकेँ, तर अधिकार त दियो नि।
यो अधिकार ल्याउन, यो अधिकारमा ल्याउनका निमित्त धेरै मान्छेले बलिदान गरेका छन्। यो एकजना व्यक्तिले ल्याएको अधिकार होइन। तर यो अधिकारले त के पाए त? भ्रष्टाचार पाए, बलात्कार पाए। तपाईँले अहिलेसम्म निर्मलाको बलात्कारी हत्यारा पत्ता लगाउन सकेका छैन। अहिले त्यही जिल्ला, सुन्नुहोस् सुन्नुहोस्, त्यही कञ्चनपुर जिल्लाकै चाहिँ गृहमन्त्री हुनुहुन्छ, तपाईँलाई थाहा छ नि?
होइन, कमजोरीहरू छन्। हो हो
हो, उहाँ गृहमन्त्री हुँदाखेरि किन चाहिँ अहिलेसम्म निर्मलाको हत्याकाण्डको विषयमा छानबिन भएको छ, के अरे बलात्कार पछिको हत्या छानबिन हुन सकेका छैन? यो यदि कैयौँचोटि प्रधानमन्त्री बने, किन त्यो छानबिन हुन सकेका छैन? एउटा बलात्कारी पत्ता लगाउन नसक्ने यो गणतन्त्र, अनि तपाईँ हामीले यो व्यवस्था ठिक छ, यो व्यवस्थामा समावेशी छ, यो व्यवस्था लोकतन्त्र हो भन्न मिल्छ?
हो, होइन, अहिले ठिक छैन भन्न पायो, तर कुरा के हो भने मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने हिजोको गरेको योगदान, ती शहीदहरू जसले 17,000 तपाईँहरूले भन्नुहुन्छ नि, 17,000ले शहादत प्रचण्डको पो सत्ता प्राप्तिको उद्देश्य थियो होला।
सुहाउँछ? प्राप्त। यो
ती निर्दोष शहीदहरू जसले शहादत प्राप्त गरे, देशका लागि बलिदानी दिए, उहाँहरूको के दोष भन्नुहोस् त?
मैले अहिले पनि तपाईँलाई भन्छु,
उहाँहरूलाई अपमान हुने गरी तपाईँहरूले अभिव्यक्ति दिन पाउँछ?
यो प्रचण्ड, सुन्नु न, प्रचण्ड
आज तपाईँहरू राष्ट्र, आज म तपाईँलाई जोड्छु यहीँनिर, तपाईँलाई मैले एउटा प्रश्न गरेँ क्या, तपाईँहरू आज राष्ट्रका लागि भनेर, यो देश बचाउनका लागि भनेर आन्दोलन गर्दै हुनुहुन्छ, भोलि विद्रोह होला, यसैबाट विद्रोह जन्मिएला र केही मान्छेले शहादत पनि दिनु पर्ला, बलिदानी दिन हामी तयार छौँ तपाईँहरूले भन्नुहुन्छ। त्यो बलिदानी दिँदै गर्दा भोलिका मितिमा भविष्यमा कसरी अनि तपाईँहरूलाई कुनै हत्यारा हुन्, आतङ्ककारी हुन् भन्दा तपाईँहरू के भन्नुहुन्छ?
सुन्नु, पहिला सुरुमा तपाईँ दुईटा प्रश्न गर्नुभएको छ। पहिलो प्रश्नको जवाब तपाईँलाई के हो भने, मैले अनावश्यक ज्यान गुमाएका प्रचण्डका निमित्त, प्रचण्डको छोरीका निमित्त, प्रचण्डका, सुन्नु न सुन्नुहोस्, प्रचण्डका परिवारका निमित्त सीमित व्यक्तिलाई तपाईँले ल्याएको गणतन्त्रमा, अहिले प्रचण्ड ल्याएको गणतन्त्रमा तपाईँले सरकार पक्ष र हिजो तपाईँलाई थाहा छ नि, माओवादी पक्ष र सरकार पक्षका दुइटै मान्छे मर्ने भनेको त नेपालीका छोरा हो नि।
हो, प्रचण्डका निमित्त नभन्नुहोस् न, उहाँहरूको के
यी नेपालीका छोराहरू मर्ने काम कसले गर्यो? प्रचण्डले गरे होइन। तर अहिले एकजना घाइते अब 2052 सालदेखि चलिरहेको 10 वर्ष हिंसात्मक जनआन्दोलन जनयुद्धमा मान्छे मार्ने र मर्ने जनयुद्धमा तपाईँले चाहिँ अहिले तपाईँ पहाडको विभिन्न ठाउँमा हेर्नुहोस्, घाइते अपाङ्गहरू, तपाईँले घाइते अपाङ्गले कहाँ चाहिँ, सुन्नुहोस् सुन्नुहोस्, घाइते
यस्तो क्या सर? तपाईँहरू जो मान्छे लडे स्वस्फूर्त रूपमा, स्वस्फूर्त रूपमा लडे, जसले बलिदानी गरे, जो पीडित परिवार छन्,
त्यो त मैले भन्दैछु त, यो बलिदानका लागि गणतन्त्रले यो बलि जसले जनताको छोराछोरीको रगतमा होली खेलेर प्रधानमन्त्री बन्ने बाहेक अरू काम के भयो भने के नेपालमा?
जो तपाईँको
तपाईँले अहिले थाहा छ प्रचण्ड बाबुराम भट्टराई, हिजो बाबुराम भट्टराई प्रचण्ड लगायतका के अरे चाहिँ नेत्र विक्रम चन्द अनि अर्को चाहिँ लगायतका माओवादी जति अहिले विभिन्न ठाउँमा फुटेका छन्, यो हिजो एकै ठाउँमा एउटै स्वार्थमा एउटै मुद्दामा एउटै आँटमा चाहिँ जनयुद्ध सुरु गरेका होइनन्, परिवर्तनका लागि गरे भने होइनन्।
हो हो,
जनताका छोराछोरीलाई चाहिँ घरमा सुतेका जनताका छोराछोरीलाई ल्याएर जनयुद्ध हतियार बोक्न लगाएको होइनन्।
अनि त्यति कुरा त तपाईँलाई थाहा भएछ।
त्यो जनयुद्धमा भएको मुद्दा अहिले त्यो बाबुराम भट्टराईले बोकेको छ। त्यो 17,000को जनताको रगत र पसिनाले ल्याएको बलिदान तपाईँले भने जस्तै बाबुराम भट्टराईले बोकेर हिँड्नु भएको छ, माओवादी छोडेर हिँड्नुभयो, तपाईँले नेत्र विक्रम चन्द छोडेर हिँड्नु भएको छ, थुप्रै माओवादीहरूले छोडेर हिँडेका छन् भने अहिले जसले यो व्यवस्था, जसले यो परिवर्तनका निमित्त जनताका छोराछोरीहरूलाई चाहिँ जिउँदै मार्ने काम गरे र नेपाली चाहिँ जनतालाई एउटा जिउँदै मार्ने काम भयो, ती एउटा जुन सम्भागहरू हुन् युद्धका जनयुद्धका सम्भागहरू, ती समूहहरू एक ठाउँमा छैनन्। अहिले त्यो युद्धको जनयुद्ध, ती रगत पसिनाको अपराध गरेका छैनन् यिनीहरूले।
जस्तो नि तपाईँले भनेकै कुरा, तपाईँले भनेकै कुरामा क्या सर, जस्तो तपाईँहरूले शहीदका कुरा पनि गर्नुभयो, शहीद परिवारका अथवा बेपत्ता परिवारका, घाइते परिवारका उहाँहरूको अवस्था के छ भन्ने तपाईँहरूले चिन्ता पनि व्यक्त गर्नुहुन्छ होइन त?
यो प्रश्न त तपाईँले उहाँहरूलाई गर्ने हो।
जस्तो जो शहीद परिवारहरू छन्, जो घाइतेहरूका परिवारहरू छन् अथवा स्वयं घाइते छन्, जसका छोराहरू अथवा श्रीमानहरू बेपत्ता भएका छन्, ती पीडित परिवारहरूलाई जनयुद्धले जति पोलेको छैन नि, त्योभन्दा बढी तपाईँहरूलाई पोलेको छ। र तपाईँहरू किन रुवाबासी, तपाईँहरूको रुवाबासी किन क्या?
हामी जहिले पनि सुन्नुहोस्, कहाँ सन्तोष हुनुहुन्छ?
उहाँहरू त सन्तुष्ट हुनुहुन्छ क्या?
तपाईँले एउटा घाइते भएको मान्छेले मिडियामा बोलिरहेको छ। घाइते भएका मान्छेहरू अहिले
एकाध व्यक्तिको कुरा छोड्नु न,
विदेशका हरेक मरुभूमि देशमा रगत र पसिना बगाउने युद्ध 10 वर्ष जनयुद्ध लडेका युवाहरू आज विदेशमा छन्।
ठिक छ,
आज नेपालको गणतन्त्रले, नेपालको जुन जनयुद्ध जुन प्रचण्डले सुरु गर्नुभएको थियो, त्यो हिंसात्मक आन्दोलनले नेपाली युवाहरू आज स्वदेशमा छैनन्। आफ्नो राष्ट्र निर्माणमा युवाहरू यहाँ छैनन्। दक्ष जनशक्ति आज सामान्य रोजगारमा चाहिँ विदेशमा पलायन भएको अवस्थाहरू छ। यो युवा बेच्ने व्यवस्था हो। यो राष्ट्रको जनशक्ति बेच्ने व्यवस्था जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेश भनिएको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था यदि ठिक थियो भने प्रचण्ड अरबपति हुने, प्रचण्ड बाबुराम भट्टराई लगायतका मान्छे खरब र अरबपति हुने। आज त्यही व्यवस्था ल्याउनको लागि शहीद र घाइते अपाङ्ग परिवारहरू आज किन गरिब भएको छ? ती जनताहरू किन गरिब भएनन्? आज प्रचण्डलाई भोट हाल्ने मान्छेहरू गरिब छन्, प्रचण्ड आज चाहिँ अरबपति हुने यो व्यवस्था ठिक हो? जनता गरिब हुने, नेता धनी हुने व्यवस्था ठिक हो?
व्यवस्था ठिक हो कि होइन भन्ने कुरा
लुटतन्त्र व्यवस्था ठिक हो? यो लोकतन्त्रको नाममा जुन प्रचण्डले र गणतन्त्रवादीहरूले लुटतन्त्र गरेका छन्, यो व्यवस्था अन्त्य गर्नुपर्छ।
व्यवस्था बेठिक होइन नि सर, व्यक्तिको प्रवृत्ति गलत होला नि त।
यो व्यक्तिको प्रवृत्ति, व्यक्ति र जुन सुन्नु, यो व्यक्ति सुन्नु, व्यक्ति होइन, तपाईँले नेपालमा कुन व्यक्तिको कुरा सुन्नु न सुन्नुहोस्,
एउटा प्रचण्डले गलत गर्दैमा सिंहको व्यवस्था गलत भन्न मिल्छ? प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले गलत गरेको त्यसको दोष सबै गणतन्त्रका पक्षधरहरूले।
होइन सुन्नु न सुन्नुहोस्, यो जुन व्यवस्था जसले ल्याएको छ ती व्यवस्था ल्याउने मान्छे नि दोषी छन् र यो व्यवस्था अटोमेटिक दोषी छ। तपाईँले अहिले पनि विचार गर्नुहोस्, व्यक्तिको कुरा गर्नुहुन्छ, यो देशमा केपी ओलीको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा शेरबहादुर, शेरबहादुरको ठाउँमा चाहिँ झलनाथ खनाल, माधव नेपाल या को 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 गणतन्त्रका यी जो भ्रष्ट दलालहरू छन्, यी दलालहरूलाई देशको नेतृत्व फेरबदल गर्ने अथवा शेरबहादुरलाई 5को 6 पटक, 6को 7 पटक अथवा केपी ओलीलाई 4को 5 पटक र के अरे चाहिँ प्रचण्डलाई 3को 4 पटक प्रधानमन्त्री बनाएर यो देश बन्दैन, व्यक्ति परिवर्तनले देश बन्दैन भन्ने प्रमाणित भयो।
तपाईँहरूले नि
तपाईँले पनि एकचोटि गाउँपालिकाको अध्यक्ष, तपाईँले पनि एकचोटि जिल्लाको सांसद दिने हो भने तपाईँले चाहनुभयो भने 5 वर्षभित्र हरेक परिवर्तन गर्नु।
ठिक छ सर, म तपाईँले भनेकै ठिक छ।
तर आज पापासबाट यो देशको नेतृत्व प्रधानमन्त्री हुँदा त्यही भएको छ।
अब मैले एउटा प्रश्न गरेँ तपाईँलाई,
त्यसैले यो व्यवस्थामा कुनै व्यक्ति प्रधानमन्त्री भएर केही हुँदैन। यो व्यवस्था नितान्त भ्रष्ट व्यवस्था, यसको अन्त्य गर्न आवश्यक छ। म सबैलाई अनुरोध गर्छु।
ठिक छ, तपाईँले नि अहिले युवा बेचुवा व्यवस्था हो भन्नुभयो, तपाईँहरूले 240 वर्ष झन्डै भन्दा बढी तपाईँहरूले अहिले जसलाई ल्याउँछु भनिराख्नु भएको छ, त्यो बेला मान्छेहरू विदेश जाँदैन थिए युवाहरू।
तपाईँले एकचोटि त्यसलाई अध्ययन गर्नुहोस्। राजाको पालामा कति विदेश जान्थे? राजाको पालामा विदेशबाट नेपालमा कामदार लिएर आउँथे। विदेशबाट नेपालमा कामदार आउँथ्यो उतिखेर, बुझ्नुभयो? तर
आजको समयमा त विदेश जाने र त्यो बेला राजाका आशीर्वाद आएको अवस्था के थियो तपाईँले के हेर्नु नि भाइ,
अहिले सुन्नुहोस्, त्यतिखेर कतिखेर पढ्नका लागि, सुन्नुहोस् न, पढ्नका लागि जाने, अर्को लागि।
कतिवटा कलेज थिए दुर्गमका गाउँहरूको विद्यालय थिए कि थिएन तपाईँहरूका राजा हुँदा?
तर अहिले तपाईँको 20,000 तलबको लागि, 30,000 तलबको लागि, 50,000 को तलबको लागि
मलाई तपाईँ एउटा कुरा भनिदिनु न क्या, दुर्गमका जनताहरूको जनजीवन के थियो? त्यहाँ विद्यालय थिए कि थिएनन्? त्यहाँ सडक पुगेको थियो कि थिएन? त्यहाँ कतिवटा अस्पताल थिए?
अहिले सुन्नुहोस् न, अहिले यो तपाईँले अस्पताल सुन्नु न, अस्पताल सुन्नु न, तपाईँले के कुरा गर्नुभयो?
कतिवटा गाउँमै रोजगारी लागेका थिए क्या? तपाईँहरूले दोष अरूलाई मात्रै दिएर हामी चाहिँ केही
सिधै त्यो गाउँघरमा माओवादीले कुरा गर्छ नि, कम्युनिस्टले कुरा गरे जस्तो माओवादीले कुरा गरे जस्तो चाहिँ क्वेसन चाहिँ नगर्नुहोस्।
होइन के त, होइन त्यस्तो होइन क्या। तपाईँ जवाब दिनु न, जवाब दिनु न,
तर सुन्नुहोस्, तर देश निर्माण गरेको राजाको पालामा निर्माण भएको कुरा बुझ्नुभयो? देशमा हरेक विकास राजाको पालामा भएको। यो 17-18 वर्षसम्म राजा महेन्द्रको विकासका, सुन्नु न सुन्नुहोस्, राजा महेन्द्रले ल्याएको विकासको मोडालिटीमा देश चलेको छ अहिले पनि।
मैले केही भएन भनेको छैन क्या तपाईँलाई।
सुन्नुहोस्, महेन्द्र राजमार्ग कसले बनायो?
तपाईँको यो ठुल्ठुलो वीर हस्पिटल, टिचिङ हस्पिटल, विभिन्न विश्वविद्यालयहरू, हरेक स्वास्थ्यका संरचनाहरू हरेक नेपालमा कसले गर्यो तपाईँले एकचोटि अध्ययन गर्नुहोस्। हरेक अहिले तपाईँको हुम्लामा गाडी पुग्यो, राज्यको के हो नीति हो त्यहाँ हुम्लाको सिमीकोटमा गाडी पुर्याउनु पर्छ भन्ने, कालीकोटको सदरमुकाम मान्मामा गाडी पुर्याउनु पर्छ भन्ने राज्यको नीति हो। तर जब कर्णालीको जब राजाले चाहिँ यो जब राजमार्ग गर्दाखेरि राजाले गरेका कुरामा अलिकता छोटोमा चाग्लो गर्यो, तर गणतन्त्रमा कुनै पनि हालतमा विकास भएको छैन।
म एउटा कुरा तपाईँलाई सोधौँ,
प्रचण्ड हिजो चप्पल लगाएर काठमाडौँ छिरेको प्रचण्ड अरबपति हुने, केपी ओली झापामा सामन्तको टाउको रेट्छु भनेर केपी ओली काठमाडौँ छिरेको केपी ओली अरबपति हुने, चप्पल पड्काउँदै तपाईँको चाहिँ शेरबहादुर देउवा चाहिँ डडेलधुराबाट चाहिँ काठमाडौँ छिरेको शेरबहादुर देउवा अरबपति हुने। तर आज त्यही शेरबहादुर देउवालाई भोट हाल्ने डडेलधुराका यो जनताहरू किन धनी बन्न सकेन? तपाईँले प्रश्न गर्नुहोस् न, शेरबहादुर देउवालाई गणतन्त्रवादीलाई गर्नुहोस् न। अनि विकासका कुरा हो,
म तपाईँलाई एउटा कुरा भन्छु कि सर, जस्तो नि तपाईँहरूले भने जस्तै राजा हुँदा त्यो सुदूरपश्चिमका विकट जिल्लाका नागरिकहरू नुन ल्याउन मात्रै कति दिन हिँड्नु पर्थ्यो? तपाईँले त्यो पर्ने कि नपर्ने?
तपाईँले त्यो सुन्नु न, तपाईँ अहिले कति वर्ष हुनुभयो?
चौबन्दा हिँड्ने कि नहिँड्ने? एक महिना हिँड्नु पर्थ्यो।
20 24 25 वर्ष हुनुभयो? एकछिन लामा तपाईँ 25 वर्ष हुनुभयो। अनि तपाईँ 25 वर्षको 32 वर्षको उमेरमा अहिले मलाई प्रश्न गर्नुभएको छ, तपाईँ अगाडि 32 वर्षको म कहाँ थिएँ भनेर तपाईँलाई सोध्यो भने म त आमाको भुँडी कोखभित्र थिएँ भन्नु त भन्ने हो नि त तपाईँले, त्यही भन्ने होइन। त्यसैले समय पनि हेर्नुहोस्, समय हेर्नुहोस्, अहिलेको समय 2081 हो यो समय हेर्नुहोस्, समयले राज्यको हरेक तहमा चाहिँ खर्च हेर्नुहोस्, तपाईँको रेमिटेन्सबाट आएको नेपाली युवाहरूले तिरेको रेमिटेन्सबाट राज्य सत्ताशील चलेको छ, 7वटा प्रदेश मुख्यमन्त्री चलेका छन्, तपाईँको झन्डै झन्डै 800 भन्दा बढी चाहिँ नेपालमा जनप्रतिनिधि चलेका छन् भने यो तपाईँको चाहिँ यो अहिले चाहिँ तपाईँले एकजना गरिबले चाहिँ आफ्नो आर्थिक स्तर उन्नति गरेका छैनन्। यो भ्रष्ट व्यवस्था हो। हेर्नुहोस्, राजाका पालामा यदि राजाले यो देश निर्माण नगरेको भए आज हेर्नुहोस् यो देशमा तपाईँ राजा नभएको भए तपाईँ म नेपाली हो भनेर पनि तपाईँले यसरी तपाईँ नेपाली भने हुन्थेन, तपाईँ सिक्किम कुनै भारतको कुनै देशको तपाईँ प्रान्तको एकजना व्यक्ति भइसक्नुहुन्थ्यो, नागरिक भइसक्नुहुन्थ्यो यो देशमा राजा नभएको भए।
जस्तो एउटा कुरा तपाईँलाई सोद्धा अन्यथा नहोस्, राजा तपाईँले जो जसलाई राजा भन्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको यो देशमा,
कुरा भन्नुभयो? पूर्व राजा होइन, तपाईँले यो कुरा सच्याउनुहोस्, यो देशमा अर्को राजा छैन। तपाईँले आफ्नो ड्याडी र मम्मीलाई, आमा र बुवालाई पूर्व बुवा र पूर्व मम्मी भन्नुहुन्छ?
अनि त्यो तपाईँहरूले भन्ने कुरा हो सर, तपाईँहरूले भन्ने कुरा हो क्या,
तपाईँ अब यो भन्ने हो भने पूर्व राजा भन्नुहोस्, होइन भने तपाईँले जन्म दिने आमा र बुवा दुईटा हुँदैन, ख्याल गर्नुहोस्, पूर्व भन्ने हुँदैन, एउटै हुन्छ।
ठिक छ, त्यो तपाईँहरूको कुरा हो कि सर।
त्यस कारणले यो देशको राजा भनेको अर्को राजा छैन, यो देशको प्रधानमन्त्री होइन नि त, उहाँ होइन नि त पूर्व हाम्रो राजा।
ठिक छ, मैले तपाईँलाई प्रश्न गरेँ,
त्यस कारणले एउटा राजा हो, राजालाई पूर्व होइन, राजा भनेको राजा नै हो।
ज्ञानेन्द्र शाहको उहाँ राजाको छोरा भएर जन्मिनु बाहेक उहाँको राष्ट्रका लागि योगदान र योग्यता के हो ठ्याक्कै भनिदिनु न।
तपाईँले यो देश होइन न, सुन्नु न, यो देशमा यो सुन्नु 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 न सुन्नु, तपाईँले व्यक्ति कुनै व्यक्तिका कुरा नगर्नुहोस्।
राजाको छोरा भएर जन्मिनु बाहेक र भोलि उहाँलाई यदि राष्ट्र आइहाल्नेछ भने पनि उहाँले फर्काउँदै भन्नुहुन्छ होइन,
यो देश निर्माण कसले गर्यो?
ठिक छ, अरूले गरे होला नि त, कसैले केही गरेन मैले भनेकै छैन, ठिक छ, मैले कसैले केही गरेन भनेको
यो देश निर्माण कसले गर्यो? तपाईँले पृथ्वीनारायण शाहको इतिहास पढ्नु भएको छ, राजाको इतिहास पढ्नु भएको छ। मैले अघि पनि भनेको छु, तपाईँलाई अघि पनि भनेको छु, यो देश तपाईँले सबैभन्दा कुरा गर्नुहोस्। तपाईँले चाहिँ संयुक्त राज्य के अरे संयुक्त राष्ट्र सङ्घको सदस्य नेपालमा कसले गरेको? प्रचण्डले गरेको। केपी ओलीले देशलाई संयुक्त राष्ट्र सङ्घको सदस्य केपी ओलीले गरेको, प्रचण्डले गरेको, गणतन्त्र गरेको होइन नि त।
मैले केही भएन भनेकै छैन, तपाईँहरूले जस्तो केही भएन भनेको छैन मैले।
सुन्नुहोस्, मैले होइन, यो देशका हरेक नीति बनेका छन्, यो देशमा हरेक विकास र संरचनाको सुरुवात भयो, देश निर्माणमा आमूल भूमिका खेल्यो, नेपाली जनताको चाहिँ हरेक कुरा भयो, यो सबै राजाका पालामा भयो। यो देशै राजाले बनाएको। यो अहिलेका विदेशी डलरबाट तपाईँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सुन्नु भएन? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहाँबाट चलेको रहेछ? यो देशमा धर्म परिवर्तन गर्ने यो जुन अहिले एउटा राष्ट्रको अस्मितालाई बेचिएको छ, जुन हाम्रो हिन्दू सनातन हिन्दू राष्ट्रलाई बेचेर धर्मलाई परिवर्तन गर्न लगाएर विदेशी डलरहरू कहाँबाट आएको रहेछ हेर्नु भएन?
तपाईँले भनेअनुसार ठिक छ,
तपाईँले सङ्घीयता कहाँबाट चलेको रहेछ हेर्नु भएन? हो, त्यस कारणले हेर्नुहोस्, यो एकदम चाहिँ गलत कुरा छ।
तपाईँले भने जस्तै,
नेपालमा तपाईँले यति कुरा गर्नुहोस्, फेरि पनि तपाईँलाई भन्छु, नेपालको गणतन्त्रको अवस्था सकियो।
तपाईँले भने जस्तै क्या, एउटा कुरा पनि सुन्नु न, तपाईँले भने जस्तै सबै कुरा ठिक थियो, सबै ठिक गरेका थिए भने जनताले किन लड्नु पर्यो, किन विद्रोह भयो, किन विद्रोह भयो?
अनि कहाँ सुन्नुहोस् न बाबु, तपाईँलाई यो कुरा गर्दैछु कि यो सुन्नुहोस्, यो के भने मलाई पनि गाउँघरमा गएपछि
जवाब दिनु क्या सर तपाईँले, किन विद्रोह गरे क्या जनताले?
सुन्नुहोस्, अनि अहिले विद्रोह किन भइरहेछ? अनि अस्ति तपाईँले यो एयरपोर्टदेखि, एयरपोर्ट सुन्नुहोस्, एयरपोर्टदेखि निर्मल निवास सुन्नुहोस्, तपाईँले जवाब दिन दिनुहोस् न।
अहिले पनि भइरहेछ, ठिक छ, त्यो बेला पनि विद्रोह त भएन नि त।
एयरपोर्टदेखि निर्मल निवाससम्म त्यो दिनमा राजालाई निर्मल के अरे नारायणहिटी लिने कुरा थिएन, सिरपेच लगाउने त्यो दिनमा हाम्रो प्लान थिएन। त्यो दिनमा केवल चाहिँ हामीले राजालाई चाहिँ के थियो भन्दा निर्मल निवाससम्म मात्र स्वागतका लागि हामी आएको, लाखौँ मान्छे सडकमा निस्किए। अनि यो यहाँ निस्किएका के विदेशी मान्छे हुन्? नेपाली जनता होइन? यी राजाका पक्षमा उभिएको होइन, गणतन्त्रका विरुद्धमा उभिए होइनन्, भ्रष्टाचारका विरुद्धमा उभिएका जनता होइनन्, यो सङ्घीयताका विरुद्धमा उभिएका जनताहरू होइनन्। त्यस कारणले तपाईँ बुझ्नुहोस्, हिजोको परिवर्तन, हिजोको यो व्यवस्था गर्नको लागि तपाईँले जनताले जनमत गरेर राजालाई हटायो। प्रचण्डले गरेको जनयुद्धमा जनताको रगत बगिसकेपछि तपाईँले मेरो कारणले रगत बगाएको हो भने राजाको जनताको नासो जनतालाई छोडेर राजा निर्मल निवासमा नागार्जुन गयो होइन भने सुन्नुहोस्, त्यतिखेरको परिवर्तन जनताले चाहिँ राजाले गणतन्त्र आने गणतन्त्र ल्याएको होइन। यिनीहरूको चाहिँ यिनीहरू राजाले आफै जनता प्रचण्डले जनता मार्दै देख्दाखेरि, जिउँदै मान्छे जलाउन देख्दाखेरि ल तपाईँले एकचोटि हेर्नुहोस् भनेर गरे।
ठिक छ नि सर, जस्तो तपाईँहरूले भन्नुहुन्छ, तपाईँको कुरामा आयो क्या, त्यो जनमत सङ्ग्रह गरेर फाल्यो भन्ने कुरा पनि तपाईँले उठाउनु भयो होइन। जस्तो संविधानले दिएको अधिकार, उसो त तपाईँले संविधान नै नमान्ने भनिसक्नु भएको छ होइन, तर संविधानले दिएको अधिकार प्रयोग गरेर हामी आउँछौँ भन्न सक्ने स्थिति किन बनेन? संविधानले दिएको अधिकार प्रयोग गर्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, जनतामा जानुहोस्, दुई तिहाई ल्याउनुहोस् अनि संविधान संशोधन गर्नुहोस् न।
तपाईँले एकचोटि हेर्नु भएको छ यो देशमा एकचोटि वाम गठबन्धन, सुन्नु सुन्नु, नेकपा एमाले जनता डर, ए बाबा गणतन्त्रवादी डराइसक्यो।
जनतासँग किन डराएको क्या
तपाईँले हेर्नु भएको छ नेपालको सबैभन्दा ठुला दलहरू नेपालका अहिले अनि सडकमा निस्केको मान्छे के जनता होइनन्?
तपाईँ? जनतामा जानु न, संवैधानिक अधिकार प्रयोग गर्नुहोस्,
त्यो पनि जनमत होइन, त्यो जनताको मत होइन, जनताको त्यो ऊ अधिकार होइन। सुन्नुहोस्, अहिले पनि तपाईँले यो व्यवस्थामा कुनै पार्टीले दुई तिहाई ल्याउन सक्दैन। अहिले पनि नेपालको पहिलो दल, सुन्नुहोस्, नेपालको पहिलो दल र नेपालको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर यो देशमा सरकार बनेको छ।
तपाईँहरू ल्याउनुहोस् न। तपाईँहरू
कुनै देशमा देख्नु भएको छ ठुला दल, प्रतिपक्ष दल, सबभन्दा ठुलो प्रतिपक्ष दल मिलेको देख्नु भएको छ? त्यो चाहिँ गणतन्त्र यति नाजुक तरिकाले अगाडि बढेको छ। तपाईँले यो भ्रष्ट व्यवस्था समाप्त हुन्छ।
भनेको जनमतको पक्षमा तपाईँहरू हुनुहुन्न होइन, जनमत सङ्ग्रहको पक्षमा
हो, जनमत सङ्ग्रह कसले गराउन सक्छ? कसले गराउँछ? अब यिनीहरूले जनमत सङ्ग्रह पनि गराउँदा किन जनमत सङ्ग्रह गराउने भने त केपी ओलीले प्रधानमन्त्री लड कसले के का निमित्त जनमत गराए? राजाका निमित्त काहीँ जनमत भएको छ?
कुनै टिका लगाएर राखिदिनु पर्ने भयो,
सुन्नु सुन्नु, राजालाई यो देश कुनै देशमा तपाईँले राजा भएका देशहरू हेर्नु भएको छ? कुनै देशका राजाहरू चुनाव लडेर आएका छन्?
ठिक छ नि, मेरो कुरा सुन्नु न,
कुनै देशका राजाहरू जनमत सङ्ग्रह गरेर आएका छन्? देख्नु भएको छ? कुनै देशका जापानमा राजा हेर्नुहोस्, तपाईँको मलेसियामा हेर्नुहोस्, दुबईमा हेर्नुहोस्, संसारभरिका बेलायतमा हेर्नुहोस्, संसारभरिका राजाहरू भएको देशमा हेर्नुहोस् न, चुनाव लडेर आएका राजा हुन् तिनीहरू चाहिँ जनमत सङ्ग्रह गरेर आएका राजा हुन् होइनन् नि। त्यसैले राजा भनेको सबैको साझा हो, हरेक पार्टीको भन्दा माथि उठेको नेपालको देशको राष्ट्रिय झन्डामा उभिएर बनेको संस्था हो।
टिका लगाएर राखिदिनु पर्यो भन्ने।
यो संस्था चुनाव लड्दैन, चुनाव लडेर आइज भन्ने गणतन्त्रवादीहरू यी यो टाउको पछाडि भएका आँखा भएका ती गणतन्त्रवादीहरू हुन्
अनि राप्रपासँग नि एउटा कुरा तपाईँलाई मैले, तपाईँ राप्रपाको नेता, युवा नेता भएकाले तपाईँलाई मैले एउटा प्रश्न सोधेँ क्या, तपाईँहरूमा नैतिकता छ कि छैन? संविधान मान्दैनौ भन्ने, व्यवस्था मान्दैनौ भन्ने, अनि त्यो संसदको लोगो लगाएर त्यहाँ संसदमा पनि गइरहने, सेवा सुविधा तलब भत्ता पनि खाइरहने, अनि तपाईँहरू मन्त्री पनि बन्नु भएको थियो, प्रदेश नेतृत्वको बाबु पनि भन्न सक्ने
होइन। तपाईँले सुन्नुहोस्, यो संविधान हामीले संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर अगाडि बढाएका छौँ। तपाईँलाई थाहा छ, अहिले पनि हामीले संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गर्दै जाँदै आफ्ना नीति सिद्धान्त र जनताको अधिकार लिएर जनमत लिएर जनताको अधिकारलाई स्थापित गर्ने हो।
हो।
त्यसैले अब अझै पनि हामीले यो प्रणालीबाट, अहिलेको संसदीय प्रणालीबाट गयौँ भने नेपाल कुनै बेला नेपाल अबको केही वर्षभित्रै नेपाल कुनै देशको एउटा चाहिँ प्रान्त भइसक्छ। तपाईँले सिक्किम भन्ने देश देख्नु भएको थियो 2030-32 सालमा। सिक्किम भन्ने देश अहिले छैन, जहाँ त्यो माटो त्यहीँ छ, मान्छे त्यहीँ छन्, तर सिक्किम भन्ने देश छैन। किन छैन? राष्ट्रियता गुमेको कारणले गर्दाखेरि छैन। त्यो भएकोले अहिले पनि नेपालको राष्ट्रियता गुमाउने गणतन्त्रवादीहरू लागिरहेछन्। विदेशी डलरबाट चलेको अवस्था प्रष्ट भइसकेको छ।
तपाईँहरूलाई पनि भारतबाट परिचालित भन्नुभयो क्या अहिले?
त्यस कारणले राजा बिना, राज संस्था बिना यो देशमा नेपाल नेपाली भन्न चाहन्न सक्दैन।
तपाईँहरूलाई पनि भारतबाट परिचालित भन्न थाले नि मान्छेले।
को भारतबाट
अहिले गणतन्त्रका पक्षधरहरूले आरोप लगाइरहेछन् उनीहरू त भारतबाट परिचालित हो।
यो देशमा राज संस्थावादीहरू, हिन्दूवादीहरू, सुन्नु सुन्नु सुन्नु, हिन्दूवादीहरू, राजावादीहरू, राज संस्थावादीहरू कुनै देशबाट परिचालित होइन।
अस्ति तपाईँहरूले फोटै राख्नुभयो त्यहाँ भारतबाट त्यो आरोप किन राख्नु भएको थियो फोटो?
अहिले पनि हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनको सुन्नुहोस् न, कसरी नाङ्गो बनाउँछ?
तपाईँहरूको राष्ट्रवाद नाङ्गो बनाइदियो क्या त्यो फोटोले, नाङ्गो बनाइदियो क्या अस्तिको त्यो फोटोले।
प्रचण्ड नाङ्गो बनाउँछ
हेर्नु नि, त्यो योगी आदित्यनाथको तपाईँहरूले तस्बिर राख्नुभयो नि त्यहाँ।
के को? त्यो त केपी ओलीको षड्यन्त्रको कारणले एकजना मान्छे त्यहाँ केपी ओलीको षड्यन्त्रले एकजना व्यक्ति फसेर फोटो बोकेर आएको हो।
तपाईँहरूको राष्ट्रवाद त भारतले होइन नि त, होइन? तपाईँहरूको राष्ट्रवाद त भारतले होइन
तपाईँले बुझ्नुहोस्, केपी ओली प्रधानमन्त्रीले नै षड्यन्त्र गरेर कार्यक्रमलाई बिथोल्ने गरेर के अरे राजाको पक्षमा देखिएको जनमतलाई चाहिँ तिथल पिथल गर्नका लागि केपी ओलीको षड्यन्त्रमा, यी कम्युनिस्टको षड्यन्त्रमा त्यो भएको हो।
केपी ओलीले राखेको हो त्यो।
तर कम्युनिस्ट जस्तो दलालहरू हिजो के भन्थ्यो प्रचण्डले, तपाईँलाई थाहा छ नि, भारतीय विस्तारवाद मुर्दाबाद भने होइन। आज सबैभन्दा पहिलोचोटि प्रधानमन्त्री यो संसदको पछिल्लो संसद, अहिलेको संसदको चुनाव भइसकेपछि पहिलो प्रधानमन्त्री प्रचण्ड, जसले बस पार्कको टिकट, जसले बस पार्कको दसैँमा टिकट वितरण गरे जस्तो विदेशीलाई नागरिकता वितरण गर्ने त्यो नासो लिएर तपाईँलाई एयरपोर्टबाट दिल्ली गएको प्रचण्डलाई बिर्सिनु भयो। यो राष्ट्रपतिले त्यो नागरिकता विधेयक, जसले त्यो विधेयक पास गरेर विदेशीलाई नागरिकता दिने काम गरेको तपाईँले बिर्सिनु भयो। त्यसैले विदेशी दलालहरू भनेको यिनीहरू, हामी होइन।
अब अन्तमा एउटा प्रश्न मात्रै, तपाईँहरूलाई चुनौती नै दिनुभएको छ क्या, खुला चुनौती, खै ल्याएर देखाउनुहोस् त भनेर गणतन्त्रका पक्षधरहरूले अहिले सबै एक ठाउँमा उभिने आज मात्रै बैठक बस्दैछ। केही समयपछि शीर्ष नेताहरूको प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा बैठक बस्दै हुनुहुन्छ, यही विषयमा छलफल गर्ने कुरा भइरहेको छ।
तपाईँले एउटा कुरा भनौँ, अहिलेको यो गणतन्त्रवादीसँग, यो गणतन्त्रवादीको आन्दोलन के का लागि त?
कसरी ल्याउनु भयो
यो गणतन्त्रको पक्षमा त पुलिसले नै यिनीहरूलाई गोली हान्न तयार हुन्छ। अब हेर्नुहोस्, अब जनता मात्रै होइन, पुलिसले गोली हान्न तयार हुन्छ, यिनीहरूलाई पेट्रोल थम्केर यिनीहरूलाई जलाउने काम गर्छ, यिनीहरूका घर लुट्छ। हेर्नुहोस्, यहाँ तपाईँले बङ्गलादेश जस्तै हुने तयार, बङ्गलादेश जस्तै हुन्छ। यी गणतन्त्रवादीहरू त लुकालुक भागाभाग हुन्छ। तपाईँले मान्नुहोस्, अहिले पनि राजावादीहरू देशमा सम्पूर्ण राष्ट्रवादीहरूको एकताबद्ध भइसक्यो। तपाईँलाई थाहा छ, नवराज सुवेदीको के अरे सुवेदीको नेतृत्वमा, नवराज सुवेदीको नेतृत्वमा चाहिँ सम्पूर्ण राजावादीहरू, हिन्दूवादीहरू, सबै राष्ट्रिय झन्डा मुनि रहेका सबै नेपालीहरू एकताबद्ध हुने मोर्चा बनिसक्यो।
भने एक ठाउँमा देख्न पाइन्छ, एक ठाउँमा देख्न पाइन्छ
अब चैत मसान्तरभित्र वारको पारको आन्दोलन हुन्छ। गणतन्त्र समाप्त गर्ने मिति 2081 चैत मसान्तरभित्र वैशाख पहिलो हप्तामा राजा ज्ञानेन्द्रलाई चाहिँ शिरपेच लगाएर यो देशको राष्ट्रियता बचाउने, देश विकासमा आमूल परिवर्तन गर्ने, गणतन्त्रलाई ध्वस्त गर्ने समय हो मित्रहरू।
चैत्रको पहिलो साता।
त्यसका निमित्त
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।